नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ कवि, गीतकार, गजलकार, लेखक प्राध्यापक डाक्टर कृष्णहरि बराल।
माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। के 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 भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला। के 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 भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ।
नेपाली साहित्यको क्षेत्रमा कुशल कवि, गीतकार एवं साहित्यकार कृष्णहरि बरालको जन्म विक्रम सम्वत 2010 साल पुस 21 गते सिन्धुलीको हतपतेमा भएको हो। बाल्यकालमा बुवाले पढ्न जाउँ भन्दा छोरा नमान्ला भनेर भेडा हेर्न जाउँ भन्दै बराललाई विद्यालय लगेर भर्ना गरिदिएका थिए। विद्यालयमा शिक्षकले नै उनको नाम कृष्णहरि बराल राखिदिए। आज त्यही नाम नेपाली सङ्गीत जगतमा प्रसिद्ध छ। 2033 सालमा बीए पास गरेर राजधानी छिरेका बराल काठमाडौँ बसाइका सुरुवाती दिनमा एउटै बाटोमा 3 पटकसम्म हराए। यात्रामा जति नै पटक हराउने र भेटिने गरे पनि उनको लेखनको बाटो भने राजधानी छिरेपछि झन मजबुत बन्दै गयो। नेपाली साहित्यमा बरालको व्यक्तित्व स्रष्टा व्यक्तित्व र द्रष्टा व्यक्तित्वको रूपमा प्रकट भएको देख्न सकिन्छ। स्रष्टा व्यक्तित्वका रूपमा उनी कविता, गजल र गीत सिर्जनामा व्यस्त देखिन्छन् भने द्रष्टा व्यक्तित्वका रूपमा उनी प्रखर आलोचक र समालोचकका रूपमा पनि स्थापित भएका छन्। कविता, गजल र गीत मध्ये पनि उनको गीत सृजना प्रमुख र केन्द्रीय क्षेत्र बनेर प्रकट भएको पाइन्छ। उनी विद्यालय तहदेखि त्रिभुवन विश्वविद्यालयसम्मको पाठ्यक्रमका लेखक पनि हुन्। नेपाली गीत सङ्गीतका क्षेत्रमा बराललाई एक चर्चित गीतकारको रूपमा लिइन्छ। पछिल्लो 10 वर्षमा बरालका गीतहरूले धेरै नै चर्चा बटुलेको पाइन्छ। उनका केही चर्चित गीतहरू म भक्त हुँ यो देशको, बाधा परुन जति नै सारा सहन्छु म, कुन देशकी परी हौ तिमी, रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती, यी हल्लाहरू हुन् तिमीले सुनेका लगायतका गीतहरू सर्वाधिक लोकप्रिय छन्। बरालले गजल सिद्धान्तमा विद्या बारिदी गरेका छन्। गीती एल्बम र चलचित्र मार्फत बरालको 700 भन्दा बढी गीत बजारमा आइसकेको छ। बरालका साहित्यिक र पाठ्यक्रम सहितका 50वटा पुस्तक प्रकाशित भइसकेका छन्। गीत, सङ्गीत र साहित्यमा योगदान पुर्याए बापत बराल विभिन्न मान सम्मान र पुरस्कारबाट पुरस्कृत र सम्मानित भएका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के लेख्दै हुनुहुन्छ?
मेरो त सधैँ उस्तै उस्तै भने जस्तो छ अघि। अब केही समालोचनाका किताबहरूलाई फेरि गर्नुपर्ने छ होइन, नयाँ संस्करणको लागि एउटा त्यो काम छ घरमा, अनि गीत गजलहरू उत्तिकै लेख्नुपर्ने छ, यिनै काममा व्यस्त हुन्छु।
यहाँले विशेष गरी कथा, कविता, निबन्ध, समालोचना लेखे पनि विशेष गरी गीतमा चाहिँ चर्चा कमाउनु भएको छ। अहिले चाहिँ तिजको गीतको लहर चलेको छ, तिजको गीत पनि लेख्नु भएको छ?
हजुर, यसपालि खै के लेखौँ कि नलेखौँ भइराखेको थिएँ, चारवटा गीत अहिले तिजको तयार भएको छ
त्यो कुन बोलमा लेख्नु भएको छ, एउटा लाइन भनिदिनुहोस्।
होइन। एउटा चाहिँ महेश खड्काले सङ्गीत गर्नुभएको छ, सुनिता दुलालजीको स्वरमा छ होइन, लाइपो हाले मैले त लाली भन्ने होइन, बा आबा आमा नगर्नु भई मलाई गाली, लाई पो हालेँ मैले त लाली भन्ने होइन, मतलब तिजको बेलामा पनि के पस्नु खाली भन्ने छ एउटा। एउटा चाहिँ नाम जाम नाच्न जाम भन्ने छ होइन, एसआइली एमाइली जाम नाच्न जाम तिजैको बेलामा गरिन्न काम, त्यो गैरे सुरेशको सङ्गीतमा सरू थापाले गाउनुभएको छ। अर्को बिबी अनुरागीकोमा सरर सरर तिजैको बासना आयो हरर भन्ने शोभा पाण्डेजीले गाउनुभएको छ। अर्को चाहिँ उनले सन्जु लम्सालले त्यो ठ्याक्कै त्यो ए दिदीबहिनीहरू अब आँगनी बढारेर होइन बसौँ होइन तिज मनाउँ भन्ने खालको छ।
यहाँले चाहिँ यहाँलाई प्रायः जसो गीत लेख्नको लागि अनुरोध आउँछ, तिजको गीत लेख्नुहुन्छ, फिल्मको गीत लेख्नुहुन्छ, अनि आधुनिक गीतहरू लेख्नुहुन्छ। यो सबै किसिमको भेराइटी लेख्नको लागि कसरी सम्भव हुन्छ?
अब यस्तो भयो, अब तिजको लेख्दा एउटा संस्कृतिलाई पनि सम्झिनु पर्यो होइन, अलिकति लोक व्यवहारलाई पनि सम्झिनु पर्यो, अनि त्यही किसिमका शब्दहरू राख्नु पर्यो होइन।
हजुर,
त्यही शब्दभित्र पनि अलिकति आधुनिकता छस्स मिसायो भने अलिक बेग्लै कलर आउँछ, त्यो काम गर्नु पर्यो, त्यतातिर रहन्छ। चलचित्रमा लेख्दाखेरि एउटा स्टोरी हामी पहिले सुन्छौँ, म चाहिँ पहिले नै सुन्छु, तपाईँको चलचित्रको पुरै स्टोरी मलाई बताइदिनुहोस् भन्छु। उहाँले स्टोरी बताइसकेपछि अनि कुन कुन सिचुएसनमा कहाँ कहाँ गीत छ त्यो कुरो बुझ्छु। त्यो बुझिसकेपछि होल त्यो भनौँ न त्यो गीतले पनि गति दियोस् कि स्टोरीलाई। अब त्यहाँ विभिन्न किसिमका कथा पटकथाहरू हुन्छन् होइन, मेन प्लट हुन्छ, सब प्लटहरू हुन्छन् होइन, त्यो सबैलाई समेट्ने गरी चाहिँ प्रेमकै छ भने पनि प्रेम त्यो भित्र पनि फेरि कथाको त्यो छनक आओस् कि त्यो प्रकारले चाहिँ लेख्छु। अनि अर्को स्वतन्त्र गीत लेखन हुन्छ, गजल लेखन हुन्छ, त्यो चाहिँ हिँड्दा हिँड्दै फुर्ने कुरा भयो होइन। एउटा के हुँदो रहेछ भने स्वतन्त्र फुर्ने त यत्तिकै फुरेपछि लेखिहाल्यो सिद्धिहाल्यो, यो धारामा पानी आफै झर्या जस्तो होइन। फिल्मको चाहिँ कस्तो भने हामी गाईलाई हरियो घाँस दिएर अनि सेतो दुध दिन्छ नि, सब्जेक्ट हजुर विषयवस्तु उतैबाट आउँछ, र मेटेरियल्स भनौँ न, कच्चा पदार्थ त्यतैबाट आउँछ, त्यसलाई भित्र राखेर गीत बनाउने काम हुन्छ र अलिकति आफूले थप्ने काम हुन्छ।
विषयवस्तुहरू सबै बुझेर
त्यो चाहिँ कहिलेकाहीँ कस्तो भने मोटर चलाएर पानी ताने जस्तो पनि हुन्छ, कहिलेकाहीँ अलिक हतार हुँदा चाहिँ।
स्वतन्त्र गीत लेखन र एउटा भनौँ न अनुरोध गरेर यो विषयमा लेख्ने भनेर दिएकोमा कुन चाहिँ सजिलो हुन्छ लेख्नलाई?
दुइटैको आफ्नो आफ्नो छ। बाहिर दिएकोमा केही विषयवस्तु उतैबाट आउँछ, विषयवस्तुको प्रब्लम नै भएन। स्वतन्त्र लेखनमा लेख्दा लेख्दै विषयवस्तु स्वतः आउँछ। के हुन्छ भने जे लेखिन्छ नि कन्टेन्ट त एउटा आइ नै हाल्छ होइन, स्वतः नै आउँछ, लयमा मिसिएरै आउने हो। अनि विषयवस्तु दिएकोमा चाहिँ विषयवस्तु ती आयो, त्यसलाई चाहिँ लयात्मक बनाउनु पर्यो र अलि भावपरक बनाउनु पर्यो होइन। त्यसलाई पहिले दिएको विषयवस्तुलाई भित्र होइन भावमा त्यो भावनाको गहिराइमा लगेर राख्ने अनि त्यहाँबाट फेरि बाहिर प्रकट गर्ने कला हो। दुइटै सजिलो छ
यहाँका साहित्यिक र पाठ्यक्रमका गरेर झन्डै 50 भन्दा बढी पुस्तकहरू प्रकाशित छन्, तर पनि यहाँलाई बढी चाहिँ गीतकार भनेर चिनिनुहुन्छ। पाठ्यक्रमको किताब लेख्दाखेरि विशेष गरी हजुरलाई चाहिँ पाठ्यक्रमसँग सम्बन्धित हुनुपर्यो, विद्यार्थीसँग केन्द्रित हुनुपर्यो र साहित्य लेख्दाखेरि चाहिँ स्वतन्त्र हुनुपर्यो।
एकदम एकदम।
यो दुईटा विषयमा कुन चाहिँ लेख्दा यहाँलाई बढी फुर्छ अथवा बढी राम्रोसँग लेख्न सक्नुहुन्छ?
यो के हुने रहेछ भने अब जस्तै व्याकरणको किताब लेख्ने, भाषा विज्ञानको किताब लेख्ने चाहिँ एकदम बौद्धिक काम भयो होइन। पहिले त व्याकरण के हो, व्याकरणका नर्म्सहरू के के छन्, अहिले जुन भाषा हाम्रो चलिरहेको छ त्यसको व्याकरण व्यवस्था कस्तो छ त्यो थाहा पाउनुपर्छ। त्यो चाहिँ बौद्धिक कुरा भयो होइन। अब विद्यार्थीको लागि लेख्दा चाहिँ अब एक कक्षाको लागि पनि व्याकरण लेखिन्छ, दुईको लागि पनि व्याकरण, 10को लागि, आइए बिएको लागि लेख्दाखेरि त्यो लेभल अनुसार लेख्नु पर्यो। एकलाई कति लेख्ने होइन र कसरी लेख्ने भन्ने कुरा आयो। भनिन्छ नि पहिले पहिले नाम भने यो हो, यो यति प्रकारका हुन्छन् होइन, जस्तै भनेर उदाहरण दिने। अब 1 2 3 4 मा त्यो लेख्यो भने त राम्रो हुँदैन। यसै बरु कथा भन्दा भन्दै नाम चिनाउने काम गर्नु पर्ला या शब्द दिएर नाम चिनाउने काम गर्नु पर्ला। त्यो विद्यार्थीको हजुर लेभल अनुसार हामीले उनीहरूको चाहिँ कतिसम्म सम्झिन सक्छन् त्यति बुझेर पाठ्यक्रमले कति तोक्या छ फेरि पाठ्यक्रम पनि पढ्नु पर्यो, त्यसलाई हेरेर चाहिँ किताब लेख्नुपर्ने हुन्छ विद्यार्थीहरूको।
लेभल अनुसारको लेख्नु पर्यो। हजुर, पाठ्यक्रम लेख्नको लागि यहाँलाई झन्झट लाग्दैन?
लाग्दैन, किन लाग्नु र, अब पढेरै लेख्ने कुराहरू हुन् होइन, जानेकै कुरा लेख्ने हो होइन, त्यसको बेग्लै रमाइलो
त्यसमा त यस्तो होला नि फेरि अब विद्यार्थीहरू कति वर्षकादेखि कति वर्षको सम्मलाई कति किसिमको कस्तो किसिमको भनौँ कतिसम्म उनीहरूलाई चेतना दिनुपर्छ, कतिसम्म उनीहरू जान्न सक्छन्, लिन सक्छन् भन्ने कुरा पनि त्यो मनोविज्ञान पनि जान्नुपर्ने हुन्छ नि।
त्यो जान्नु पर्यो, बाल मनोविज्ञान जान्नु पर्यो होइन।
भनौँ न बाल मनोविज्ञानमा त स्पष्ट हामी पढ्न पाउँछौँ, यति वर्षकोले यति शब्द बोल्न सक्छ, यति वर्षकोले यति शब्दसम्म बोल्न सक्छ।
त्यही हिसाबले हजुरहरूले तयार गर्नुहुन्छ।
हजुर, त्यो जान्नु पर्यो। अनि सरलता, सानो कक्षामा सरल, सरलबाट जटिल, जटिल, बिस्तार बिस्तार जटिलतातिर जानु पर्यो। त्यो अध्ययन नगरिकन त राम्रो किताबै त लेख्न सकिएला, राम्रो किताब लेख्न सकिन्न। मलाई लाग्दैन त्यो 1 देखि 10 को व्याकरण पनि यदि मैले विद्यालयमा पढाएको हुन्न थिएँ भने विद्यार्थीले बुझ्ने गरी लेख्न गाह्रो पर्थ्यो होला।
यहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको अहिले हजुरले गर्दाखेरिको र अहिलेको स्थिति कस्तो पाउनुभएको छ?
अब मैले छोडेको लगभग 2 वर्ष जति भयो होला होइन, अब धेरै त भएकै छैन, अहिलेकै भने पनि भयो होइन।
हजुर,
अब अहिले अलि विद्यार्थी कम छन् भन्ने सुनेको छु त्रिभुवन नेपाली केन्द्रीय विभागमा।
त्यसको कारण चाहिँ के हो त? अब जे होस् एउटा त्रिभुवन विश्वविद्यालय भनेको त एउटा खम्बा हो, उसैले सबै किसिमको अहिले शिक्षाका नीतिहरू निर्माण गर्नेदेखि लिएर पाठ्यक्रमको निर्धारण पनि अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै हुन्छ। उसको मातहतमा धेरै विश्वविद्यालयहरू पर्छन्। ऊ चाहिँ अब त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा खम्बा अथवा एकदमै राम्रो हुनुपर्ने हो नि, होइन?
के भयो होला भने पहिले त्यो भनौँ न इयरली सिस्टम थियो, धेरै हाजिरको पनि मतलब हुँदैन थियो। विद्यार्थीहरू कहाँ कहाँ जागिर खाएर पनि पढ्थे र यहाँ आएर जाँच दिन आउँथे। 300-400 विद्यार्थी भर्ना हुन्थे। आउने विद्यार्थीको पनि सङ्ख्या हामी कहिले पहिले पहिले पढाउँदाखेरि त यसै गरी माइक जसरी अहिले यहाँ लगाएर बोलिरहेका छौँ त्यसै गरी पनि पढाउँथ्यौँ, त्यस्तो अवस्था थियो हजुर नेपाली केन्द्रीय विभागमा।
हजुर, त्यति राम्रो थियो। हजुर,
त्यतिखेर धेरै ठाउँमा मास्टर पनि थिएन होइन। अब यही हुँदा यही नै आउनु पर्थ्यो। बिस्तार बिस्तार मास्टर अन्त पनि खुल्यो, अलि विद्यार्थी घटे। त्यसपछि सेमेस्टर सिस्टम लागू भयो। सेमेस्टर सिस्टम लागू भएपछि एउटा समस्या के,
कहिलेबाट हो यो सेमेस्टर सिस्टम लागू भयो?
त्यही 3-4 वर्ष भयो होला। फेरि पहिले पनि थियो, मैले बिए पढ्दा पनि सेमेस्टरै थियो, बिचमा हराएको हो।
ए,
अनि त्यसपछि त्यो लागू भयो सेमेस्टर सिस्टम। लागू भइसकेपछि अब प्र्याक्टिकल धेरै भयो। प्र्याक्टिकल धेरै भइसकेपछि अब विद्यार्थी 10 to 4 बस्नुपर्ने अवस्था सिर्जना भयो। पहिले इयरली सिस्टममा चाहिँ आउँदै नआइकन पनि फर्म भरेर जाँच दिन्थे, पढ्या चाहिँ हो भन्थे। अब बस्नु परेपछि त गाह्रो भयो एउटा।
गाह्रो भयो।
अनि सेन्ट्रल डिपार्टमेन्टको जुन विद्यार्थीको कुरा आयो, अब त्यो दिउँसो छ, अब कति जागिर खानेहरू पनि हुनुहुन्छ होला, कता के हुन्छ होइन।
अहिले सम्भवै छैन दिउँसो पढेर मात्र।
हजुर, अब त्यो गाह्रो भयो। बिहान बेलुका जहाँ चल्या छ त्यहाँ अलिक बढी विद्यार्थी हुने, दिउँसो हुनेमा केही कम हुने स्वाभाविकै
कम हुने स्वाभाविकै भयो। हाम्रो देशमा शिक्षामा पनि राजनीतिकरण छ भन्ने सुनिन्छ। शिक्षामा पनि राजनीतिकरण हुनु राम्रो हो?
भयो। बिल्कुलै नराम्रो हो है। मैले अब के भन्ने, विद्यार्थीहरूको पनि विभिन्न ग्रुपहरू छन् होइन,
हजुर,
भातृ संस्थाहरू छन्, अनि उनीहरूको पनि मुख्य कुरो चाहिँ पोलिटिक्स छ। मैले धेरै विद्यार्थीहरूलाई पनि भन्थेँ, तपाईँहरू 1 नम्बर विद्यार्थी, 2 नम्बर अरू बन्नुभयो भने धेरै राम्रो हुन्थ्यो होइन।
हजुर।
1 नम्बर चाहिँ अरू, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा विद्यार्थी बन्दा चाहिँ अलिक गाह्रो हुन्छ, मैले यो कुरो भन्थेँ। अब राजनीतिको कुरो गर्ने हो भने त अब माथिबाटै सिकाएको कुरा हो। भिसीदेखि लिएर सम्पूर्ण नियुक्तिहरू चाहिँ अब राजनीतिक ढङ्गले हुन्छ। मलाई अचम्म लाग्ने कि अब एउटा डिपार्टमेन्ट पनि भागबन्डा हुन्छ।
शिक्षालाई मूलधारमा ल्याउन के कस्तो कदमहरू चाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा हेर्नुहोस्, हाम्रो करिकुलम नै ठिक छैन। करिकुलम मैले किन ठिक छैन भनेको भने 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुनुपर्छ भन्ने मान्यता छ। त्यो किन त भन्दा कुन चिजको चाहिँ महत्त्व बढ्यो र कुन चिजको चाहिँ महत्त्व घट्यो भन्ने सन्दर्भमा भनेको हो। पाठ्यक्रमको लागि एउटा उदाहरण दिन्छु। पहिले पहिले हामी स्कुलमा यो भनौँ न चिठी लेख्न सिकाउँथ्यौँ, व्यापारिक चिठी होइन, कार्यालय सम्बन्धी चिठी, व्यक्तिगत चिठी भनेर सिकाउँथ्यौँ।
हामीले पनि पढेको हौँ। हजुर,
अब अहिले पनि त्यो पढाइ चाहिँ हुन्छ, तर अहिले हेर्नुहोस् व्यक्तिगत चिठी कसले लेख्छ? मलाई लाग्दैन हुलाकमा व्यक्तिगत चिठी लेखेर कसैले हाल्लान् है, अफिसमासम्म लेख्लान्। अब त सबै म्यासेज छ, सबको हातमा फोन छ, पूज्य पिताजु दण्डवत भनेर भनिरहनु पर्ने नै छैन होइन। अब कुरो के भने अब त्यो पढाउनुको तुक छ कि छैन भन्ने कुरा आयो। बरु यो त म्यासेज लेख्न पो सिकाउने हो कि एउटा कुरा नि होइन।
हजुर,
भनेदेखि अब जस्तै अब साहित्यकै बारेमा हेरौँ भने पनि कहिले कुन धार कहिले कुन धार माथि तल हुने सम्भावना छ। अहिले हामीले हेऱ्यौँ भने गीत र गजलको यति व्यापकता छ नि, संसारमा बसेका नेपालीहरू त्योतिर चाहिँ लागेका छन्।
त्यहीतिर मात्र लागेको छ,
तर कोर्समा त्यसलाई बढी महत्त्व दिने, अङ्कभार दिने भन्ने त गरिएको छैन।
छैन,
अब कोर्स त उही पहिलेकै जस्तो यताउता लन्ठ्याङ बन्ठ्याङ पारेर बनाइएको हो, त्यो नै गलत छ।
गलत छ।
अर्को के छ भने सिपको कुरा आयो। अब हाम्रा धेरै नेपालीहरू विदेशतिर जानुभएको छ काम गर्न होइन। अब हामी जे पढाइराखेका छौँ त्यो पैसा आउने खालको र रोजगार प्राप्त गर्ने खालको हाम्रो पढाइ नै भएन। त्यो अब रोजगारमा जाने खालको पढाइ कसरी गर्ने, त्यस्ता करिकुलम कसरी ल्याउने, त्यस्ता विषयहरू कसरी विकसित गर्ने, यो कुरा चाहिँ पहिले हुनुपर्छ होइन। त्यसपछि मात्रै राम्रो हुन्थ्यो। त्यो नभएको हुनाले अहिले पनि हामी असरल्ल छौँ, के छ के छ यस्तै भइरहेको छ।
गीतमा सङ्गीत, शब्द अनि एरेन्ज, स्वर, यो सबैको चाहिँ सम्मिश्रण हुन्छ। यिनीहरूको स्थान के कस्तो रहन्छ?
गीत चाहिँ पाठ हो, हामी टेक्स्ट पनि भन्छौँ होइन। सामान्यतया त्यहीँबाट यसको यात्रा सुरु हुन्छ। अहिले चाहिँ कस्तो भएको छ भने सङ्गीतबाट पनि सुरु हुने भयो। हामी ट्र्याकमा पनि गीत लेख्छौँ। पहिले सङ्गीतकारले ल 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 गरेर हालिदिन्छ, अनि त्यसमा चाहिँ अनि हामी यता हेर न यसरी लेख्ने गर्छौँ। ट्र्याकमा लेख्ने पनि प्रचलन छ, नत्र आम नेपाली सन्दर्भमा चाहिँ पहिले गीत लेखेर अनि सङ्गीत हाल्ने कुरा छ। गीतकारलाई के लाग्छ भने नि, मेरो विचार है, गीत एक नम्बर हो, त्यसपछि अरू भन्ने पनि लाग्छ। यसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बरको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। गीतको आफ्नो हैसियत छ, साहित्यको रूपमा पनि त्यसले आफ्नो पकड राख्छ राम्रो गीतले होइन। त्यतापट्टिको क्षेत्र भनौँ न, नगाउँदाखेरि पनि त्यसको एउटा हैसियत चाहिँ छँदैछ। र अब गाउने सन्दर्भमा चाहिँ मलाई कस्तो लाग्छ भने सबभन्दा पहिले मान्छेलाई आकर्षण चाहिँ त्यसको सङ्गीतले गर्छ। सङ्गीत एरेन्जको जुन म्याच हुन्छ नि, त्यसले सबभन्दा पहिले आकर्षण गर्छ, स्वरले तान्छ। अनि जब मान्छेले चाहिँ त्यो शब्द बुझ्छ नि, शब्द सुन्छ नि, त्यसपछि त्यसले थाम्ने काम गर्छ जस्तो लाग्छ। जस्तै उदाहरणको लागि मैले एउटा सिम्बोलिक रूपमा भन्ने गरेको छु, एउटा फुलको थुङ्गा हो गीत भने त्यसको रङ सङ्गीत होला होइन, त्यसको बास्ना स्वर होला, त्यसको रस चाहिँ गीत होला, शब्द होला। अब फुलमा भमरा जान्छ होइन, गइसकेपछि के देखेर जान्छ त भन्दा रङ बास्ना सुँघेर त्यहाँ जान्छ।
जान्छ
त्यसपछि त उसले खोज्ने कुरो त रस हो होइन।
रस
त्यस्तै गीतमा पनि जब सङ्गीतले तान्छ, एरेन्जले तान्छ, स्वरले तान्छ, अनि मान्छेले भाव खोज्छ, रस खोज्छ, आफ्नो हृदयसँग म्याच गर्छ कि गर्दैन त्यो हेर्छ। अब त्यो रस छ भने भमरा फेरि जान्छ, छैन भने जाँदैन।
छैन भने फेरि जान्छ।
त्यस्तै गीत पनि भावपूर्ण छ, मार्मिक छ होइन, आफ्नो कथासँग मिल्ने खालको छ भने मान्छेले बार बार सुन्छ, छोड्दैन, नत्र भनेदेखि त्यो सङ्गीत सुन्छ छोडिदिन्छ जस्तो लाग्छ।
समकालीन साहित्य लेखन कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
साहित्य कस्तो हुनुपर्छ भन्दा पनि एकदमै धेरै परिवर्तनहरू आयो लेखनमा होइन। अब पुराना हामीले भनौँ न, गुरुप्रसाद मैनालीका कथाहरू हामीले पढ्यौँ, पुष्कर शमशेरका कथाहरू हामीले पढ्यौँ, गोविन्द गोठालेका कथाहरू पढ्यौँ, बीपी कोइरालाका कथाहरू पढ्यौँ। त्यसरी पढ्दै पढ्दै अगाडि आउँदा अब या इन्द्रबहादुर राईका कथाहरू पढ्लाौँ या ध्रुवचन्द्र गौतमका कथाहरू पढ्लाौँ, यहाँ आउँदाखेरि चाहिँ अलिकति चेन्ज चाहिँ देखिन्छ है। त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। अब हामी भन्छौँ नि उत्तर आधुनिकतावादको जमाना छ, पोस्ट मोडर्नको कुरोहरू चलेको छ, विधागत मिश्रणका कुराहरू छन् होइन। त्यसो त अब त्यो विधागत मिश्रण नभएको होइन, अब उत्तर आधुनिकतावादी प्रवृत्ति नभएकै कथा पनि राम्रा चाहिँ हुन सक्छन्। तर कुरो के भने मान्छेले चेन्ज खोज्दो रहेछ कि परिवर्तन खोज्दो रहेछ। परिवर्तन खोज्ने सन्दर्भमा कन्टेन्टको परिवर्तन, पहिलेको समस्या र अहिलेको समस्या हाम्रा मिल्दैनन् होइन। अब त्यसपछि त्यसको शैलीको परिवर्तन, पहिले सिधै भनेका कुराहरू अब बढी अब भनौँ न प्रतीकात्मक खोज्ला, प्रतीकात्मकमा पनि वैयक्तिक प्रतीकको प्रयोग ज्यादा भएको खोज्ला होइन। त पहिलेदेखि अहिलेसम्म आउँदाखेरि कथामा धेरै प्रयोगहरू भए होइन। भनिन्छ नि कथामा कथाकै भनौँ न त्यो गायब भयो क्या कथै होइन, अभाव भयो कथाकोमा, कथैको अभाव भयो र चाहिँ अकथा जस्ता कथाहरू जन्मे, औपन्यासहरू जन्मे होइन, अनाटकहरू जन्मे होइन। नाटकभित्र पनि अब कस्तो भने जुन स्टेजमा चाहिँ दुईजनाको पात्रको कुराकानीमा सन्दर्भै नभएका हजुर सम्बन्ध आउन थाल्यो, त्यसले प्रभाव पार्यो होइन।
उत्तर आधुनिकवाद चाहिँ धेरै प्रवेश आउन थाल्यो। हजुर,
अनि एउटै कथा पढ्दा त्यहाँ कविता पनि पाइने, गीत पनि पाइने होइन, अनि म्युजिक पनि पाइने, त्यो अनेक किसिमका धारहरू उत्पन्न।
तर अहिलेको हाम्रो उत्तर आधुनिकवादतिर लम्किनुपर्छ भन्ने सोचाइ चाहिँ धेरैको आएको छ। कतिपयले चाहिँ उत्तर आधुनिकवादलाई चाहिँ आलोचना पनि गरेका छन्। यो बारे चाहिँ यहाँको के छ?
हेर्नुहोस्, मेरो दृष्टिकोणमा उत्तर आधुनिकतावाद एउटा प्रवृत्ति हो होइन, एउटा धार हो होइन। त्योसँग डराएर त्यो भागिहाल्नु पर्ने पनि जरुरी होइन, त्यसलाई पूजा गर्नुपर्ने। मैले एउटा आर्टिकलमा लेखेको थिएँ, यसलाई भूत ठानेर तर्सिनु पर्ने पनि छैन, यसलाई देवता ठानेर पूजा गर्नुपर्ने पनि छैन, होइन। अब समयक्रममा अनेक किसिमको विकासहरू हुन्छन्, शैलीको परिवर्तन हुन्छ, होइन, विकासको रूपमा आयो, त्यसपछि फेरि अर्को आउला, होइन, यसले केही गर्दैन।
त्यो एउटा विकासको रूपमा लिने हामीले
तर शिल्प जस्तो सुकै भए पनि त्यो नेपालीले लेखेको कथामा नेपालीपन एउटा कुरा हुने भयो। विदेशमा बसेर लेख्नुभएको छ भने त्यहाँका समस्याहरूका कुरा आउलान्, होइन, त्यो नस्टालिजियाहरूको कुराहरू आउलान्, होइन, त्यति मात्रै कुरा हो।
त्यहाँका कुराहरू आउने भयो।
त कुरा के रह्यो भने यसले चाहिँ के गराइदियो मान्छेलाई भने निबन्ध पढ्यो भने कथा जस्तो लाग्ने, कथा पढ्यो भने निबन्ध हो कि जस्तो लाग्ने, होइन।
जसरी होस् हामीले हाम्रा लेख रचनाहरूबाट समाज परिवर्तनका केही कुराहरू त्यसमा आउनु पर्यो, समय सान्दर्भिक हुनु पर्यो,
यस्तो समाज परिवर्तनको कुरो चाहिँ मलाई कस्तो लाग्छ भने साहित्यमा एक थरी साहित्य समाजसँग प्रत्यक्ष सम्बन्ध राख्नेहरू हुन्छन्, होइन। यसको सोसल जुन इफेक्ट छ त्यो चाहिँ एकदमै देखिन्छ। एक थरीमा त्यो देखिन्न, तर त्यसको कलाले, त्यसको अभिव्यक्त भएको फिलिङ्सले खासै अर्थी उपदेश नदिए पनि, खासै नीति चेतना नदिए पनि, तर आनन्द चाहिँ दिन्छ।
आनन्द दिन्छ।
साहित्यको सबभन्दा पहिलो प्रयोजन चाहिँ, होइन, आनन्द दिनु नै हो।
विश्वविद्यालय समालोचनाको बारेमा चाहिँ धेरै गुनासोहरू सुनिन्छ, यो चाहिँ कमजोर भए भन्ने पनि भनाइ छ। यहाँको दृष्टिकोणमा के छ त्यो?
हेर्नुहोस्, समालोचना चाहिँ धेरै प्रकारका छन्, होइन। मोटामोटी हामी वस्तुपरक समालोचना भन्छौँ, प्रभावपरक समालोचना भन्छौँ, होइन। विविध भेदहरू छन् समालोचनाका खोज्दै हामीले हिँड्यौँ भने। यहाँ जुन विश्वविद्यालयको कुरा गर्नुभयो, मलाई पनि धेरैजनाले भन्नुहुन्छ है, यो तपाईँहरूको समालोचना कस्तो हो, होइन। अब विश्वविद्यालय भने के हो भन्ने प्रश्न सबभन्दा पहिले बुझ्नु जरुरी छ। अब विश्वविद्यालयमा पढाउने प्रोफेसरहरूले या रिडर प्रोफेसरहरूले लेखेको समालोचना हो भन्ने एउटा अर्थ लाग्ला। अर्को अर्थ के लाग्ला भने विश्वविद्यालयका केही मान्छेहरूले लेख्नको लागि केही भनौँ न एउटा फर्मेट तयार गरे हुन्छ, त्यो फर्मेटभित्र बसेर लेख्ने समालोचना विश्वविद्यालय हो भन्ने अर्को अर्थ लाग्ला। यसमा चाहिँ फेरि बाहिरको मान्छेले पनि त्यो फर्मेटमा गयो भने त्यही फर्मेटको समालोचना होला। यहाँ के भयो भन्नुहुन्छ भने अलिकति कमजोरी चाहिँ भएकै हो। कमजोरी कसरी भयो त? म यसमा छ्याङ्ग छु। जतिजना भनौँ न नेपाली पढाउन थाल्नुभयो या अङ्ग्रेजी पढाउन थाल्नुभयो, म सबैले समालोचनामा नम्बर हुन्छ। मैले गीतहरू लेख्छु नि, त्यसको नम्बर एक नम्बर पनि हुँदैन विश्वविद्यालयमा प्रमोसनको लागि। अब समालोचनामा, भाषामा या व्याकरणमा त्यसमा चाहिँ नम्बर हुन्छ। नम्बर भएको हुनाले अब प्रतिभा नभए पनि भए पनि, अब विश्वविद्यालय पढाउनेलाई प्रतिभा नभएको त भन्न भएन, प्रतिभा कम भए पनि धेर भए पनि लेख्नै पर्यो समालोचना, होइन, लेख्नै पर्यो। त्यसको भित्री चुरामा पुग्न नसके पनि लेख्नु पर्यो, किनभने आफूलाई प्रमोसन हुनु छ, 2-4 नम्बर लिनु छ, होइन। त्यसले गर्दाखेरि यति धेरै समालोचनाहरू आए, होइन। त्यो के गरिदियो भने कमजोर पनि आए, राम्रा पनि आए, होइन। भन्न खोजेको कुरो के भने हुन त संसारमा हामीले हेऱ्यौँ भने प्राध्यापकहरूले नै धेरजसो समालोचनाको क्षेत्र धानेका हुन्। यी नेपालमा हेर्नुभयो भने पनि चाहे हामी वासुदेव त्रिपाठी भनौँ, चाहे डाक्टर तारानाथ शर्मा भनौँ, प्राध्यापकै त हो नि, अधिकांश त प्राध्यापकहरू नै त छन् नि,
अब हजुरले लेख्न त समालोचना लेख्नुभएको छ, कथा लेख्नुभएको छ, तर पनि विशेष गरी गीतकार भनेर यहाँलाई चाहिँ धेरैले चिन्ने गर्छन्। यहाँको गीतको सुरुवात कसरी भयो र अहिले यहाँलाई सब मन परेका परेका केही गीतहरूको यसो पङ्क्तिहरू बताइदिनुहोस्।
होइन। त्यस्तो त के हो भने म वास्तवमा बच्चैदेखि यो उसमा लागेँ।
हजुर
मलाई त्यो एकदमै आदि स्रोत मैले आफ्नो गीति लेखनको गर्दा म हजुरबा हजुरआमासँग सोध्थेँ, म जेठो नाति थिएँ अघि।
हजुर,
अनि मेरो हजुरबुवा चाहिँ बिहानै 4-5 बजे गुप्ती नामधरी सकी नगरीमा पस्न्या बखतमा पनि भन्ने श्लोक पढ्नुहुन्थ्यो। उहाँले श्लोक पढेपछि अनि निन्द्रा खुल्ने, हरेक दिन त्यही श्लोक आउने, अनि हजुर त्यो धुन आउने।
त्यो धुनले नै
अनि घरमा किताबहरू थिए, रामायणका, महाभारतका, देवी भागवतका अघि, अनि देवकोटाका केही किताब, अनि लेखनाथ पौडेलका किताबहरू बुवाले पढ्नुहुन्थ्यो। अहिले पनि त्यो तलाई मालुम छ कि यो कुरा मन भन्ने कविताहरू पढिरहन्थ्यो, त्यसले प्रभाव पार्यो एउटा। अनि गाउँमा कस्तो थियो भने मादल बजाएर बेलुका बेलुका फुर्सद हुँदाखेरि जम्मा भएर मान्छे नाच्ने गाउने गर्थे। अनि भजन भन्ने चलन थियो कि एकादशीहरू यस्तोमा रातभरि बाहिर बाहिरबाट भजन भन्ने मण्डली बोलाएर भजन भन्ने, अनि त्यो सुन्ने। रेडियो चाहिँ घरमा थिएन मेरो पहिले सुरुमा, अरू अरूको घरमा गएर यसो एक दुईवटा घरमा रेडियो थियो, त्यहाँ गएर त्यो गीतहरू सुन्ने। म त्यहीँदेखि नै म त्योतिर चाहिँ लागेँ। हजुर एकदमै लागेँ। म 5 कक्षा पढ्दादेखि नै मैले लेख्न थालेको।
तपाईँको त्यो रुचिको विषय भयो।
हजुर
यहाँले गीत सङ्गीतको भविष्य कस्तो देख्नुहुन्छ नेपालमा?
यो गीत सङ्गीत भन्ने कुरो चाहिँ कस्तो हो भने नि संसारमै, नेपालको मात्रै नभनौँ, प्रारम्भिक चरणमा पनि यो अत्यन्त लोकप्रिय थियो। जुन बेलामा लेखन सुरु भएन नि त्यो बेलामा पनि गीत गाउने प्रचलन थियो है। त्यो लेख्यको विकास नहुँदा पनि मान्छे आफ्नो भावना त पोख्थ्यो, त्यो गीती उसमा चाहिँ पोख्ने गर्थ्यो। त्यसलाई अब पछि त्यही गीतले यत्रा ठुल्ठुला कृतिहरू राजनीतिहरूलाई पनि समेटेर चाहिँ त्यस भनौँ न गाउनको लागि सजिलो पारेर अगाडि बढाएका कुराहरू पाउँछौँ होइन। त्यसरी बढ्दै जाँदाखेरि अब कुनै पनि कालखण्ड, जसरी एरिस्टोटलले पहिले नाट्य सिद्धान्त होइन पोएटिक्स लेख्दाखेरि नाटकलाई बढ्ता महत्त्व दिएर लेखे, भरतले नाट्य नै शास्त्र लेखे होइन, त्यो बेलामा नाटकको महत्त्व ज्यादा थियो भन्ने कुरो त्यसबाट बुझिन्छ।
हजुर,
त्यसरी जाँदै जाँदै गर्दा कहिले कथाको महत्त्व, कहिले उपन्यासको महत्त्व, कहिले के को महत्त्व बढ्दै गयो होइन। अब गीत गजलको जुन सन्दर्भ छ त्यो चाहिँ सुरुदेखि अहिलेसम्म पनि घटेको छैन, हजुर झन् बढ्ता बढेको मैले अनुभव गरेको छु।
उस्तै नै रहिरहेको छ, झन् बढिरहेछ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
अब कला हेर्नुहोस्, अब कलाको व्याख्या एकदमै जटिल छ। प्रकृति नै एउटा कला हो जस्तो लाग्छ मलाई। तर सामान्यतया हामी यसरी सोच्दा पनि त्यसको फेरि अनुकरण गर्यो भने चाहिँ त्यसलाई कला मान्ने र जो रियल छ त्यसलाई चाहिँ कला भन्नु जरुरी छैन भन्ने मान्यताहरू पनि पाइन्छन्। भनौँ न, झरना झरेको छ त्यो आफ्नो ठाउँमा एउटा कला त होला नि, कसैले बनाएको होइन, तर त्यसको चित्र बनायो भने चाहिँ कलाकारिता, त्यसको बयान गर्यो भने चाहिँ कलाकारिता हुने गर्छ होइन।
हजुर,
जीवनको बारेमा एकदमै धेरै व्याख्या विवेचनाहरू छन् संसारमा। अब आत्मा परमात्माका कुराहरू छन्, जन्म पुनर्जन्मका कुराहरू छन् होइन। मलाई त्यतिर जानु नै त्यो ठिक बाटो जस्तो लाग्दैन। हामीले जुन जीवन पायौँ यसको व्याख्यामा यो के हो भनेर जान थाल्यौँ भने नि कतै भासमा पनि भासिन्छ कि भन्ने डर पनि लाग्छ मलाई। त्यसले गर्दा यो जुन जीवन हामीले पायौँ एउटा संयोग होला होइन, यो संयोग तर महत्त्वपूर्ण एउटा प्राप्ति हो र यो जीवनलाई सकेसम्म हामीले सकारात्मक ढङ्गले लाने, आफ्नै लागि, परिवारको लागि, राष्ट्रको लागि, संसारको लागि हित हुने काममा चाहिँ यो जीवनलाई हामीले समर्पण गर्न सक्यौँ भने हामी जन्मिनुको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण जीवनको बारेमा जीवनलाई जीवन जस्तै बनाऊँ होइन, सदुपयोग सबैको लागि सदुपयोगी यस्तो हुन सक्ने, उपयोगी हुन सक्ने बनाऊँ, यो जीवनको बारेमा यो भन्छु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।